एकैछिन पर्खनुहोस् है, आजको यो खबर असाध्यै महत्त्वपूर्ण छ, असाध्यै महत्त्वपूर्ण। अस्ट्रेलियामा बस्ने सबै नेपाली दाजुभाइ दिदीबहिनीलाई देखाइदिनु होला। अस्ट्रेलियामा आफूले चलाइरहेको कारले ठक्कर दिएर एकजना युवतीको निधन भएपछि घटनास्थलबाट फरार रहेको भन्दै एकजना नेपाली युवकमाथि मुद्दा चलेको छ हिट एन्ड रनमा। यो घटना अस्ट्रेलियाको डार्विन सहरमा भएको हो। झन्डै एक महिना अगाडि राति 11 बजेतिर कतैबाट घर फर्किँदै गरेका नेपाली युवकले चलाएको गाडीले बाटोमा एकजना युवतीलाई ठक्कर दिएको थियो कोकोनट ग्रोभ भन्ने ठाउँमा। र त्यसपछि घटना भएपछि ती युवक त्यहाँ रोकिएनन्, उनी सरासरी घर गए। र घटना भएको भोलिपल्ट यी नेपाली युवकले प्रहरी समक्ष आत्मसमर्पण पनि गरेका थिए, तर घटनास्थलबाट भागिसकेको भन्दै प्रहरीले उनीमाथि मुद्दा चलाएको छ। यस्तो अभियोगमा दोषी प्रमाणित भएमा डार्विनको कानुन अनुसार 10 वर्षसम्म कैद सजाय हुने व्यवस्था गरिएको छ। अब अदालतले के कस्तो फैसला गर्छ त्यो भने हेर्न बाँकी छ। अब यहाँनिर हामी केही दिनदेखि निरन्तर भनिरहेका छौँ, तपाईँ अस्ट्रेलियामा गाडी चलाउनुहुन्छ र तपाईँले कसैलाई ठक्कर दिनुभयो, कोही घाइते भयो भने कृपया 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 त्यहाँबाट नभाग्नुहोला, गाडी रोक्नुहोस्। कानुनले नै यो अनिवार्य गरेको छ। घटना भइसकेपछि रोक्नुहोस्, घाइते भएको छ भने त्यो घाइतेलाई मद्दत गर्नुहोस्, उपचार गर्न सहयोग गर्नुहोस् अनि 000मा कल गरेर एम्बुलेन्स र प्रहरीलाई खबर गर्नुहोस्। यसो गर्दाखेरि तपाईँलाई यो खालको हिट एन्ड रनको कानुन लाग्दैन होला। तपाईँले कसैको ज्यान लिनुभयो वा तपाईँले ट्राफिक नियमको उल्लङ्घन गर्नुभएको छ भने त्यतातिर तपाईँलाई कारवाही हुनसक्छ, तर यस्तो गम्भीर खालको हिट एन्ड रनको अभियोग तपाईँलाई लाग्दैन। तपाईँले कसैको ज्यान बचाउन सक्नुहुन्छ। यो चाहिँ कानुनको कुरा मात्रै होइन, यो एउटा मानवताको कुरा पनि हो। तपाईँको कारणले गर्दा कसैलाई क्षति भएको छ भने त्यहाँबाट भाग्ने काम कदापि पनि नगर्नुहोस्। प्लिज यो भिडियो सबैलाई देखाइदिनु होला। Stay safe, stay alert.
टेकस्किलले IT पढेका धेरै भाइ बहिनीहरूलाई आइटीमै जब पाउनको लागि मद्दत गरिसकेको छ। अब पालो तपाईँको।